जनभावनालाई ख्याल गर्दै तत्काल एमसीसी पारित नगर्ने मोडमा प्रधानमन्त्री देउवा। सुरक्षा मापदण्डबीच परीक्षा सञ्चालन गरिने, एक बेन्च एक परीक्षार्थी। आयोग खारेजीसँगै धादिङका सुकुम्बासी अन्योलमा। इसेवामार्फत हवाई जहाज टिकट काट्दा उपहार पाइने। पत्रकार रबि लामिछानेको आक्रोश, कि खोप देऊ कि परीक्षा क्यान्सल गर। बिहिबारदेखि युएईमा नेपाली प्रवेश खुला। साहसमा ऊर्जा कम्पनीले साउन 29 गतेदेखि आइपिओ निष्कासन गर्ने। हिमानी थाइल्यान्ड बसेको मौका छोपेर सुटुक्क निर्मल निवास सिरे पारस शाह। चीनमा पनि कोरोना भाइरस फैलिँदै। आफ्नै जनतालाई डोरीले बाँधेर मरणासन्न हुने गरी पिटे जाजरकोटका वडा अध्यक्षले। उच्च शिक्षा अध्ययनका लागि अमेरिका जाँदै हृदयेन्द्र शाह लगायतका केही महत्त्वपूर्ण र आज दिनभरिका काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रबि लामिछानेको प्रसङ्ग। कोरोना महामारीले लाखौं विद्यार्थी अन्योलमा छन्। परीक्षा कहिले हुन्छ, कसरी हुन्छ, कोरोना महामारीमा कसरी परीक्षा दिने, कहाँ गएर परीक्षा दिने जस्ता यस्ता सयौं प्रश्न छन्। सरकारले यही तरिकाले व्यवस्थापन र कोरोनाको असर कम गर्ने खोपको व्यवस्था समेत गर्न सकेको अवस्था छैन। स्कुल कलेज खोल्नै मुस्किल छ। समस्या समस्याबीच परीक्षा गराउने निर्णयमा सरकार पुगेको छ, तर विद्यार्थीको परीक्षाभन्दा ठुलो स्वास्थ्य होइन र? दर्शकबिन, पत्रकार रबि लामिछानेले यसै विषयलाई लिएर आक्रोश व्यक्त गरेका छन्। रबि लामिछानेका अनुसार स्वास्थ्यभन्दा ठुलो कुनै परीक्षा छैन। भ्याक्सिनको व्यवस्था गरेर मात्र परीक्षा गर्न मिल्छ भने त्यसो गरौँ। हाम्रा विद्यार्थीहरू इक्जामसँग होइन, कोरोना सम्भावित खतरासँग मात्र डराएका हुन्। परीक्षा बोर्डलाई बिन्ती, बिना तयारीको परिक्षा रोकौँ वा इन्टरनेट सेवा सहज भएका ठाउँहरूमा अनलाइनबाट गराउँ अथवा आउनुहोस् विकल्पबारे सफा छलफल गरौँ, होइन भने परीक्षा नै क्यान्सल गरौँ भन्ने पक्षमा देखिन्छन् रबि लामिछाने। दर्शकवृन्द, कोरोना खोप सबै विद्यार्थीले दिन नसक्ने विद्यार्थीको स्वास्थ्यसँग खेलबाड गर्ने नेपाल सरकारलाई के भन्नुहुन्छ? रबि लामिछानेको तर्कप्रति तपाईँ सहमत हुनुहुन्छ भने I am with Rabi Lamichhane भनेर सबैजनाले कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। एमसीसी विरुद्ध चौतर्फी विरोध देखिरहेका प्रधानमन्त्री शेरबहादुर देउवा तत्काल एमसीसी संसदमा पेश नगर्ने मोडमा देखिएका छन्। सत्तारूढ गठबन्धनको कार्यदलले पनि परराष्ट्र नीतिमा न्यूनतम राष्ट्रिय सहमतिको प्रस्ताव गर्दै एमसीसी तत्कालै संसदमा टेबल नगर्ने सङ्केत दिएका छन्। यसअघि अघिल्लो सरकारका बेला देउवाले काङ्ग्रेसका तर्फबाट एमसीसी छिटो पास गर्न दबाब दिएकाले एमसीसी उनी प्रधानमन्त्री भएपछि पारित हुन्छ भन्ने आकलन गरिएको थियो। तर जनस्तरमा भएको विरोधलाई समेत ध्यानमा राखेर एमसीसी थाँती राखिने सङ्केत देखिएको छ। अमेरिकाले एमसीसी पारित छिटो गर्न दबाब दिँदै आएको छ। स्रोतका अनुसार माओवादी अध्यक्ष प्रचण्डले तत्काल एमसीसी पारित नगर्न दबाब समेत दिइरहेको बुझिएको छ। एमसीसी अमेरिकी सहायतामा आधारित परियोजना हो। 56 अर्ब रुपियाँ प्राप्त हुने भनिएको छ। त्यसैगरी अब अर्को समाचार। बेला बेलामा विवादमा आइरहने पूर्व युवराज पारस शाह पहिलो पटक लामो समयसम्म निर्मल निवासमा बस्नु भएको छ। 3 वर्ष अघि थाइल्यान्डबाट नेपाल फर्के यता कहिले कुण्डलिनी, कहिले हरिसिद्धि र बानेश्वरको थापा गाउँ त कहिले पोखरा बस्ने गरेका पूर्व युवराज पारस शाह पछिल्लो 3 महिनादेखि निर्मल निवासमा बस्दै आउनु भएको छ। उहाँकी पत्नी पूर्व युवराज्ञी हिमानी शाह दुई छोरीको हेरचाह गर्न थाइल्यान्ड बसेको मौका छोपेर पूर्व युवराज पारस शाह निर्मल निवास बस्न थाल्नु भएको हो। स्रोतका अनुसार उनकी आमा पूर्व रानी कोमल शाह पनि कोरोना मुक्त भएर डिस्चार्ज भएपछि निर्मल निवासमै बसिरहनु भएको छ। बिरामी आमाको रेखदेख गर्न भन्दै पारस पनि निर्मल निवासमै बस्न थाल्नु भएको निर्मल निवास स्रोतले बताएको छ। त्यसैगरी अब अर्को समाचार। स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण रूपमा कार्यान्वयन गर्दै कक्षा 12 का विद्यार्थीको अन्तिम वार्षिक परीक्षा सञ्चालन गरिने भएको छ। पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण बढे पनि निर्धारित समयमै परीक्षा सञ्चालन गर्नु नै उपयुक्त हुने, बरु मापदण्ड पालनामा आफूहरू समेत सजग रहने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले यसपटक कक्षा 12 को परीक्षामा एक बेन्च एक विद्यार्थी नीति लागू गराउनेछ। साथै एउटा कक्षा कोठामा बढीमा 25 भन्दा बढी विद्यार्थी राखिने छैन भने परीक्षा केन्द्रमा एक दिनमा 150 भन्दा बढी विद्यार्थीलाई सहभागी नगराइने भएको छ। यसबाट परीक्षामा स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण रूपमा कार्यान्वयन हुने अध्यक्ष पौडेलले बताउनुहुन्छ। सबैभन्दा धेरै विद्यार्थी हुने अनिवार्य विषयका दिन उपपरीक्षा केन्द्र राख्न पाउने सुविधा बोर्डले परीक्षा केन्द्रहरूलाई दिएको छ। परीक्षा केन्द्र नजिकैको विद्यालय कलेजमा उपपरीक्षा केन्द्र सञ्चालन गर्न सकिनेछ। त्यसैगरी अब अर्को समाचार। आफ्नै वडावासी जनतालाई दाम्लोले बाँधेर कुट्ने जाजरकोटका वडाध्यक्ष पक्राउ परेका छन्।
चौतर्फी विरोध र दबावपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यस घटनामा उल्टै पीडितलाई माफी मगाएर कागज गराएको भन्दै थप विरोध भए पनि प्रहरी कारबाहीमा उत्रिएको हो। जाजरकोटको जुनीचाँदे गाउँपालिका 2 का वडाध्यक्ष रामबहादुर नेपालीले एक युवालाई डोरीले बाँधेर कुटपिट गरेका थिए। वडाध्यक्ष नेपालीले मजकोटका 18 वर्षीय सर्पे दमाईलाई डोरीले बाँधेर कुटपिट गरेको पुष्टि भएको छ। मदिरा सेवन गरी होहल्ला गरेको भन्दै वडाध्यक्ष आफैले डोरीले बाँधेर निर्घात कुटपिट गरेको स्थानीयको भनाइ छ। पोषण भत्ता विवादको न्युमा वडाध्यक्ष नेपालीले सर्पेलाई स्थानीय गब्बले तिरुवाको घरको ढलानमा डोरीले बाँधेर निर्घात कुटपिट गरेका हुन्। वडाध्यक्ष नेपालीले सर्पेलाई डोरीले बाँधेर कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि वडाध्यक्षमाथि कारवाहीको चौतर्फी माग भएको थियो। त्यसैगरी अब अर्को समाचार। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज भएपछि नाप जाँच गर्न थालिएको सुकुम्बासीको जग्गाको काम अल्पत्र परेको छ। देवी गाउँलीको अध्यक्षतामा गठित उक्त आयोग मन्त्रीपरिषदको हालैको निर्णयले खारेज भएसँगै सुकुम्बासी र अव्यवस्थित बसोबासलाई मापदण्ड बनाएर व्यवस्थित गरिने काम अल्पत्र परेको हो। त्रिपुरा सुन्दरी गाउँपालिकाले पहिचान गरेको 25 सुकुम्बासीहरूको जग्गा आयोगबाट खटिएको अमिनीले जाँचपाँच गरेको थियो। सुकुम्बासीहरूको 45 दिनभित्र जग्गाको लाल पूर्जा पाउने भएकोमा उक्त निर्णयले काम रोकिएको आयोगका जिल्ला सदस्य सञ्जय दुवाडीले बताउनुभयो। सिद्धलेख गाउँपालिकाले 35 भूमिहीनको तथ्याङ्क तयार पारेर जम्मा नापका लागि अभिलेख तयार पारेको थियो। त्यसैगरी अब अर्को समाचार। उच्च शिक्षाका अध्ययनका लागि पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हितेन्द्र शाह अमेरिका जाने भएका छन्। हितेन्द्रले रनी भवनस्थित लिङ्कन स्कुलबाट कक्षा 12 पास गरेका थिए। अमेरिका जानका लागि सबै प्रक्रिया पूरा भइसकेको र केही दिनपछि नै उनी अमेरिका जाने निर्मल निवास स्रोतले जनाएको छ। हृदयेन्द्रले अमेरिका स्थित अध्ययन गर्ने विश्वविद्यालयको नाम भने गोप्य राखिएको बताएका छन्। पूर्व नवयुवराज समेत रहेका हृदयेन्द्रको जेठ 9 गते कक्षा 12 को पढाइ पूरा गरेर अनलाइनबाट दीक्षित भएको फोटो तथा शैक्षिक प्रमाणपत्र फेसबुकमा सार्वजनिक भएको थियो। शैक्षिक प्रमाणपत्रमा उनको नाम हृदयेन्द्र वीरविक्रम शाह रहेको बताइएको छ। हृदयेन्द्रले काठमाडौँको सुरुमा रुपिज इन्टरनेसनल स्कुल त्यसपछि लिङ्कन स्कुलमा अध्ययन गरेका हुन्। सन् 2002मा नारायणी राजदरबारमा जन्मिएका हृदयेन्द्र अहिले 18 वर्षको पुगेका छन्। त्यसैगरी अब आइपिओ सम्बन्धी जानकारी। साहस ऊर्जा लिमिटेडले साउन 29 गतेदेखि प्राथमिक सेयर आइपिओ जारी गर्ने भएको छ। प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाका बासिन्दाहरूको 35 लाख कित्ता सेयर निष्कासन गर्न लागेको हो। प्रति सेयर 100 अङ्कित मूल्यका दरले 35 लाख कित्ता साधारण सेयर निष्कासन गर्न लागि जनाएको छ। आइपिओ निष्कासन बन्द छिटोमा भदौ 11 गते हुनेछ, ढिलोमा 27 गते हुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBLS Capitals रहेको छ भने लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि अधिकतम 10,50,000 कित्तासम्मका लागि आवेदन दिन पाउने भएका छन्। त्यसैगरी संयुक्त अरब इमिरेट्स युएईले नेपाली नागरिक जानका लागि खुला गरेको छ। कोरोना विरुद्धको खोप लगाएका नेपालीलाई प्रवेश खुला गरेको हो। युएईले बिहिबारदेखि लागू हुने गरी प्रवेश खुला गरेको आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। युएईको भिसा भएका तर खोप नलगाएका व्यक्तिलाई 48 घण्टाको PCR negative report अनिवार्य गरिएको छ। युएईको सरकारी निकायमा कार्यरत व्यक्ति, युएईमा कार्यरत कर्मचारी, युएईका विद्यालय तथा विद्यालयका शिक्षक, युएईमा उपचार चलिरहेका व्यक्ति, विशेष मानवीय परिस्थिति भएका व्यक्तिले समेत पाउने भएका छन्। उनीहरू युएई सरकारको अनुमति भने लिनुपर्ने हुन्छ। त्यसैगरी अब ई सेवाको जानकारी। ई सेवा मार्फत हवाई टिकट काट्दा हरेक यात्रुले आकर्षक उपहार जित्न सक्ने भएका छन्। नेपालको अग्रणी भूमिका सेवा प्रदायक ई सेवाको योजनामा नेपालको आन्तरिक उडानतर्फ कुनै पनि गन्तव्यमा जाने यात्रु सहभागी हुन सक्ने भएका छन्। यो टिकट योजना एक महिनासम्म सञ्चालन हुनेछ। यस योजना अन्तर्गत ई सेवा मार्फत हवाई टिकट काट्ने हरेक यात्रुले अमार्या फेसन हाउसमा सपिङ गर्दा 20% छुट पाउने दर, त्यस्तै टाइटानमा सपिङ गर्दा 10% छुट पाउने, त्यसैगरी भोजमा 10,000 भाग्यशाली यात्रुले 20% तथा 250 सम्मको छुट पाउने जनाइएको छ। योजनामा सहभागी हुनका लागि ई सेवामा केवाईसी भेरिफाइड भएको हुनुपर्नेछ भने ई सेवा एप मार्फत टिकट काट्नुपर्ने भएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। झन्डै 2 वर्ष अघि कोरोना भाइरस महामारी सुरु भएको चीनमा अहिले उक्त भाइरसको डेल्टा भेरिएन्टको सङ्क्रमण बढिरहेको छ। डेल्टा भेरिएन्टको सङ्क्रमण फैलिन थालेपछि चीनभरिका अधिकारीहरूलाई सरकारले कोरोनाको नियन्त्रणलाई उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएको थियो। समाचार संस्था सिन्हाका अनुसार उप प्रधानमन्त्री सुनलालले बुधबार भएको महामारी रोकथाम तथा नियन्त्रणको बैठकमा परिस्थिति एकदम तरल रहेकाले सङ्क्रमण नियन्त्रण नरहेको सङ्केत गरेका छन्। उनले देशका विभिन्न भागमा सङ्क्रमण देखिएकाहरूलाई यो कसरी अगाडि बढ्न सकिन्छ भन्ने निश्चित नभएको बताएका हुन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।